लिम्चुङबुङ गाउँपालिका सुनकोसीलाई किन लिम्चुङबुङ बनाइयो? पछिल्लो समय चासो र चर्चाको विषय प्रस्तुत छ। यसबारे गाउँपालिका प्रमुख मेजर कुमार राईको भनाई।
यहाँहरू सबैलाई लिम्चुङबुङको सुगन्ध सहित नमस्कार। यो नेपालको स्थानीय तह घोषणा गरेसँगै यो सुनकोशी गाउँपालिका थियो। यो सुनकोशी गाउँपालिका चाहिँ देशैभरिमा स्थानीय तहमध्ये चारवटा सुनकोशी गाउँपालिका उदयपुर, सुनकोशी गाउँपालिका सिन्धुली, सुनकोशी गाउँपालिका सिन्धुपाल्चोक र सुनकोशी गाउँपालिका ओखलढुङ्गा। यो एउटै नाम भएको कारणले गर्दाखेरिमा धेरै मान्छेहरूलाई दुविधा भयो। अब धेरै मान्छेहरूले चाहिँ लिम्चुङबुङ गाउँपालिका चाहिँ अब हामीले जितेको ठाउँ भनेर बुझ्ने र कतिपय मान्छेहरूले चाहिँ त्यो सिन्धुलीमा चाहिँ ओहोरदोहोर गर्दाखेरि चाहिँ सिन्धुली चाहिँ सुनकोशी गाउँपालिका हो भनेर बुझाएको छ। कि यतिसम्म कि एकजना मेरो एकदम चिनेको भाइ जो मोरङको हुनुहुन्छ, उहाँ काठमाडौँ जाँदा आउँदा त्यहाँ सुनकोशी गाउँपालिका देखेर मेरो चिनेको दाइले जितेको गाउँपालिका चाहिँ यही हो भनेर कतिचोटि निक्लिनु पनि कोसिस गर्नुभएछ। उहाँसँग भेटमा चाहिँ उहाँले यो कुरा सेयर गर्नुभयो। उहाँलाई भनिसकेपछि ए त्यसो हो भनेर चाहिँ उहाँले चाहिँ आश्चर्य प्रकट गर्नुभयो। र यो कस्तो भन्दा अस्ति मात्रै तपाईँको चाहिँ यो अहिले लिम्चुङबुङ घोषणा भयो होइन, त्योभन्दा अगाडि चाहिँ सिन्धुपाल्चोकमा चाहिँ त्यहाँको सुनकोशी गाउँपालिकाको अध्यक्षले चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई तपाईँको चाहिँ के अरे काम कारवाहीमा असहज भएले गर्दा हातपातसम्म हाल्न पुगेको कुराहरू सामाजिक सञ्जालमा आयो। र म चाहिँ सामाजिक सञ्जालसँग नजिक भएको कारणले गर्दा धेरैभन्दा धेरै साथीहरूले चाहिँ के भन्दा ए तपाईँले त प्रमुख प्रशासकीय अधिकृतलाई पिट्नु भएको छ नि होइन भन्ने हिसाबले चाहिँ त्यो किसिमको ब्लेमहरू आयो। त्यसैले गर्दा हामीले अब यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ, यो एउटै नाम हुँदाखेरिमा पनि धेरै समस्या हुँदो रहेछ भन्ने आम यहाँको यो लिम्चुङबुङ गाउँपालिकाका बुद्धिजीवी, पत्रकार, भद्र भलादमी, राजनीतिक कर्मीहरू, आम नागरिकको बुझाइ हुन पुग्यो। जसको फलस्वरूप चाहिँ हामीले चाहिँ लिम्चुङबुङ गाउँपालिका राख्नको लागि चाहिँ अर्थात् यो गाउँपालिका नाम परिवर्तन गर्नुपर्छ भन्ने सवालमा चाहिँ सबै अघि मैले भनेको भद्र भलादमी, राजनीतिक कर्मीहरू, सबै शिक्षक, बुद्धिजीवीहरूलाई चाहिँ हामी आम जनतालाई भेला गऱ्यौँ केन्द्रमा र त्यहाँ हामीले अन्तर्क्रिया गऱ्यौँ र त्यो अन्तर्क्रियाले उहाँहरूले चाहिँ नाम परिवर्तन गर्नुपर्छ भन्ने उहाँहरूको भोइस भयो। तत्पश्चात हामीले तपाईँको गएको भदौको 31 गते चाहिँ एउटा संविधान त सार्वभौम एउटा गाउँसभा, जनताको चाहिँ गाउँसभाबाट हामीले यसलाई नाम परिवर्तन गर्ने र त्यहाँ तपाईँको चाहिँ एलम्बर, लिम्चुङबुङ, सुनकोशी जस्ता चाहिँ नामहरूमा त्यहाँ छलफल बहस भएको थियो गाउँसभामा र त्यो गाउँसभाले चाहिँ लिम्चुङबुङ चाहिँ बहुमतको हिसाबले पारित गरी हामीले चाहिँ केन्द्रीय सरकारमा सङ्घीय सरकारको सङ्घीय मन्त्रालय माध्यमबाट हामीले चाहिँ अगाडि बढायौँ र भर्खरै मात्रै यो फागुनको 14 गते चाहिँ केन्द्रीय सरकारले अनुमोदन गरी राजपत्रमा प्रकाशित भएसँगै यो गाउँपालिकाको नाम चाहिँ लिम्चुङबुङ रहन गएको छ। हामी विधिको शासनमा विश्वास गर्छौँ, हामी संविधान अनुसार चल्छौँ र जनताको भावनालाई मियोको रूपमा हामी लिन्छौँ। संविधानमा तपाईँको चाहिँ भाषा, धर्म, संस्कृतिको जगेर्ना कुरा आएको छ। हेर्नुहोस्, नेपालमा लामो समय तपाईँको पहिचानको 5 र सामर्थ्यको 4 भन्ने तपाईँको बहस छलफल भयो राज्यको पुनर्संरचनामा। त्यसैले गर्दाखेरि यो लिम्चुङबुङ गाउँपालिकामा कुनै विरोध छैन। यहाँको जनताहरूले, हर जनताले जाने, यहाँ किराँती मात्रै होइन गैर किराँतीहरूले पनि उनीहरूको, किनकि उनीहरूको जाने घरको छेउमा तपाईँको बारीको काल्लोमा तपाईँको चाहिँ घर नजिकको जङ्गलैभरि तपाईँको सुगन्ध छर्ने वनस्पतिको नाम राख्दाखेरिमा तपाईँ एकदमै सबैले गर्व गरेका छन्। अब हामीले समृद्धिको ढोका सामूहिक ढङ्गबाट हामी सबैको सपनालाई एक ठाउँ राखेर अगाडि बढौँ भनेर विशेष अपिल र आह्वान गर्न चाहन्छु। जय लिम्चुङबुङ, जय लिम्चुङबुङ, जय लिम्चुङबुङ।
पूर्ण पुष्टिको यो भिडियो सामग्री हेरिदिनु भएकोमा धन्यवाद। यस सम्बन्धीको अर्को सामग्रीमा हामी लिम्चुङबुङ के हो, लिम्चुङबुङ पाखामा पुगेर लिम्चुङबुङको फेदबाटै तयार पारिएको अर्को सामग्री प्रस्तुत गर्नेछौँ। त्यसका लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, कमेन्टमा प्रतिक्रिया र भिडियो सेयर गरिदिनुहोला। धन्यवाद।